बहन की लोड़ी अगर बोलेगी फल।
त्यही जस्तो अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ विभिन्न भू राजनीतिक विषयहरूले चाहिँ नेपालमा एकाएक तरङ्ग ल्याइरहेका छन्।
होइन।
अब एकातर्फ प्रधानमन्त्रीले सदनबाट भन्ने नेपालले भारतको भूमि मिचेको भन्ने, भोलिको दिनमा भारतले त अन्य हिसाबले भन्न सक्छ, दाबी गर्न सक्दैन त्यो क्षेत्रमा।
त्यो
तिमीहरूको प्रधानमन्त्रीले त्यो क्षेत्रलाई हाम्रो मिचेको छ भनेर भनिएको छ।
मिडिया पोल्युसन गराएर, प्रदूषण गराएर त्यो होइन भन्ने प्रमाणित हुँदैछ।
अँ अँ
त्यो त अब अमेरिकाले त कति फन्ड गरेको छ, चिनियाले कति गरेको छ, दरबार हाई स्कुल बनाइदिएको छ, न्यु रोडको नेसनल चोकतिर पनि कति मन्दिर बनाइरहेको छ।
अँ
हामीसँग त नाङ्गो बनाए, हामी त मागेर खानुको विकल्प बनाइदिएन, सुनको कचौरा लिएर मागेर भिख मागेर खाइरह हो। मलाई त अहिले खान्छु भोलि बिहान के हो थाहा छैन, बिहान खाएपछि बेलुका थाहा छैन, बेलुका खाए बिहान थाहा छैन।
अँ
नेपालीको त स्थिति यही हो, एक छाक खानलाई देशै छोड्नु पर्यो, एउटा एक धरो भित्री वस्त्र लाउनलाई अरूको गुलामी नै गर्नु पर्यो, यहुदीको टोइलेट शौचालय सोहोर्नै पर्यो, दुबई कतारमा गएर 34 डिग्रीमा मैले बाल्चा साइबेल हान्नै पर्यो, उपाय त छैन।
अँ अँ
त मैले यो अहिलेको भूराजनीतिक परिस्थिति त यो हामी आन्तरिकले बनाएको हो, हामी नेपालीले बनाएको हो।
अँ
तर जुन चिनिया मैले कुरा गर्दै थिएँ, चिनिया पछिले धोकाधडीपूर्ण ढङ्गले गद्दारीपूर्वक सन् 1988मै लिम्पुवा लिपुलेखको सम्झौता गरिसकेका रहेछ राजीव गान्धीसँग भनेपछि कल्पना गर्नुहोस् यिनीहरू कति चिसो छ।
अँ
त्यो भएरले यो जान्छ है हजुर। यो अब कस्तो हुन्छ भने घेराबन्दी भनेको जस्तो आजकै कुरा गरौँ, आज रसिया, इरान र चिनियाहरूको संयुक्त आर्मी ट्रेनिङ भयो, मार्च पास भन्छ नि यिनीहरूको, आर्मी मार्सल ट्रेनिङ, संयुक्त रूपमा उहाँहरूको सैनिक अभ्यास भइरहेको छ अहिले होइन। त्यो स्थिति आउन नदिनलाई अमेरिकाले ठुलै प्रयास गर्यो। पहिला त डोनाल्ड ट्रम्पज्यूले राष्ट्रपति हुने बित्तिकै रसियन राष्ट्रपतिलाई बोलाउनु भएको थियो होइन, आउनु भएन, ठिक छ, उहाँको सम्बन्धित मान्छे आयो। यता चिनिया राष्ट्रपति नै बोलाउनु भएको थियो, उहाँ पनि जानु भएन, सम्बन्धित उपराष्ट्रपति जानुभयो होला, उहाँले त हाम्रो पनि प्रचलन उपराष्ट्रपति नै जान्छ भन्नुभयो।
अँ
अब त्यो भएपछि अमेरिकाले पनि त्यही ढङ्गले शिष्टाचार त्यहाँ चाहिँ कायम गर्यो, राष्ट्रपतिसँग पुनः उपराष्ट्रपतिहरूसँग त्यो अब शिष्टाचार टाइपको भेटवार्ता गरेन। अजित डोभाल जस्तो इन्डियाबाट त एस जयशङ्कर जानुभएको थियो, एस जयशङ्कर जानुभएको थियो परराष्ट्र मन्त्री होइन।
अझै डोभाल जस्तो पात्र हो।
अनि त्यो उहाँ एस जयशङ्कर अमेरिका गइरहँदा अजित डोभाल फेरि चाइना जानुभएको थियो, चाइनामा गएर छलफल गर्दै हुनुहुन्थ्यो।
अँ
भनेपछि यहाँ के देखियो भन्नुहुन्छ भने अमेरिकाले चाहे जस्तो चाइना र रसियाको दीर्घकालीन रणनीतिक साझेदारी टुटाउन सक्नु भएन। As American bad luck, super power bad luck, के त्यो सुपर पावरको ब्याड लक होइन।
अँ
उहाँहरूको त फेरि वान वर्ल्ड अर्डर हो नि त, वान वर्ल्ड अर्डर हो, सुपर पावर हो, उहाँहरूको ब्याड लक।
अँ
त अहिले जुन उहाँहरूको जस्तो अहिले आएर त रसिया, इरान र चाइनाकै आज म तपाईँसँग अन्तर्वार्ता गरिरहँदा उहाँहरूको संयुक्त मार्च पास ट्रेनिङ भइरहेछ।
अँ अँ
हेर्नुहोस् है, म अब त्यो अहिले भर्खरै म अलेक्जेन्डर दुगिनले चलाउनुहुन्छ जुन अब रसियन चाहिँ टेलिग्राम होइन, त्यो टेलिग्राममा उहाँले चाहिँ अब भिडियो बाइटहरू पनि राख्नु भएको छ।
अँ
त्यो ठ्याक्कै तपाईँले यसलाई सबै मूल्याङ्कन गर्नुभयो भने यहाँ नेपालको दुष्टहरू पनि त्यही जगमा टेकेर कराएको हो। हामी रसियन मित्रले ठुलो सहयोग गर्नुभएको छ, जनकपुर चौडो कारखाना खोलिदिनु भएको छ, वीरगन्जमा चाहिँ तपाईँको त्यो के के अहिले त फ्याक्कै बनाएको छ, हँसिया कचौरा के के काटेर बस्छन् त्यो हाम्रो मन्त्रीज्यूले थाहा छैन, त्यो त एउटा उहाँहरूको चाहिँ एउटा फ्याक्ट्री हो, त्यो कल कारखानाहरूको फ्याक्ट्री हो।
अँ
वीरगन्ज चाहिँ औद्योगिक औजार बनाउने ठाउँ हो नि त।
अँ
त्यस्तै लगायत चिनी मिल होइन, के के छ उहाँहरूले बनाइदिएको। म गर्छु तपाईँहरूलाई सहयोग गर्छु भन्दा पनि केपी ओलीहरूले पनि फाइल खोलेन, 14 बुँदा ल्याएको थियो, एक्सेप्टै गरेन।
अँ अँ
झन् यो त अर्कै जगबाट आएको सरकार हो, यसले त त्यो प्रयास गर्ने कुरो पनि परेन होइन, असम्बन्धित कुरा हो उहाँहरूलाई त होइन, गरे पनि प्रायोरिटीमा पर्दैन।
अँ
मित्र राष्ट्रसँग छलफल हुन्छ, मित्र राष्ट्रसँग सम्माननीय प्रधानमन्त्रीज्यूले हात मिलाउनु होला, तर कोसँग चाहिँ मित्रता गाँस्ने भन्ने कुरो उहाँले प्रायोरिटीमा राख्ने कुरा हो।
अँ
अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि आजको दिनमा जुन रसियन, इरान, चाइनाको चाहिँ संयुक्त मार्च पास भइरहँदा इन्डियाले त किता काट गर्नु पर्यो होला नि त।
अँ
अब इन्डिया कसो कितामा रहने?
अँ
जहाँसम्म लाग्छ इन्डियन सेनाले जुन कक्रोचलाई सहानुभूति देखाउँदा देखाउँदा जुन आफ्नो उपस्थिति प्रेजेन्टेसन बिहेभियरले देखाउन सकेन नि त, प्रस्तुतिले देखाउन सकेन, त्यहाँ लगभग राजीनामा गरिसकेपछि अहिलेलाई केही मुद्दा त मत्थर भएको छ नि त होइन, मुद्दा मत्थर भएको छ होइन, अर्को चरणमा जाने तयारी छ, मत्थर भएको छ भनेपछि त्यो असर पर्यो भने नेपालीको लागि त्यो पनि दुर्भाग्य हुन्छ।
अँ अँ पक्कै पनि, पक्कै पनि।
हिजो पनि महाराज महेन्द्र सरकारले रसियनहरूले भिटो प्रयोग गरेर नेपाल चाहिँ स्वतन्त्र देशै होइन, यो इन्डियन टेरिटोरीमा हो भन्ने खुर्बसोको लागि त महेन्द्र सरकारले चाहिँ त्यहीँ मिटिङमा बैठकमै दनक दिनुभएको हो होइन। त्यसलाई चाहिँ त्यसले सिगरेट सल्काउँदा हामीले पनि सिगरेट सल्काएकै हो, त्यसले उपरखुट्टी लाए हामीले उपरखुट्टी लायो, त्यसले हात बजायो हामीले हात बजायो।
अँ
र हामीले चाहिँ युनाइटेड नेसनमा हामीले अन्तिममा गएर तपाईँको अमेरिकन भिटो प्रयोग गरेरै मेरो देश चाहिँ स्वाधीन राख्नु पर्यो हो। मैले त सत्य तितो हुन्छ भने नि, सत्य तितो हुन्छ त कमाउनु पऱ्यो नि।
अँ
भनेपछि रसियनहरूले हामीलाई दुई दुई पटक भिटो प्रयोग गरेर इन्डियन टेरिटोरी अधीनस्थ हो भनेर हामीलाई इन्डियामा गाभ्न खोजिरहँदा हाम्रो महाराज महेन्द्र सरकारले अमेरिकनकै सहयोगमा भिटो नै प्रयोग गरेर स्वाधीन नेपालका राखेकै हो नि।
अह अह पक्कै पनि।
त्यसपछि सबै देशको मित्रहरूलाई मिलाएर लगेको त्यो अत्यन्तै उत्कृष्ट महेन्द्रीय पद थियो, महेन्द्र यात्रा थियो, महायात्रा थियो, त्यो महायात्रा। त महेन्द्र यात्रामा पनि अवरोध गरिदियो 28 सालमा त के के मिलेन।
अह
त्यहाँ ग्यावलीज्यूले चाहिँ अब सामुदायिक सायद शम्भु ग्यावली दाईहरूले के के अब त्यो ड्राफ्ट, संविधानको ड्राफ्ट दिने कुरा थियो होइन, अब राइटिस्ट लेफ्टिस्ट र कल्चरल परम्परागत शक्तिको पार्टी के के भन्ने कुराहरू थियो।
अह अह अह
केही कुरा थाहा पाएर होला अब महाराज धीराज महेन्द्रले पनि केही न केही जेन्टलम्यान एग्रिमेन्ट त गर्नुभएकै थियो होला।
अह
त्यतिकै त अमेरिकीले भिटो प्रयोग गरेन होइन, त्यो भिटो प्रयोग गरे बापत उसकोसँग केही त केही सम्झौता भएकै थियो।
अह अह
त्यो हामीबाट शङ्का लागेबाट उसले त्यो प्रयोग गर्यो होला। त्यो त अब महाराज धीराज महेन्द्र सरकारको रहस्यमय मृत्यु हत्या भनिन्छ।
अह अह
र त्यस पछाडि रोयल म्यासेकर भयो। त्यहाँसम्म आउँदा त हामीले चिनबाट केही लन्चर सन्चर हतियार किन्नेदेखि लिएर धेरै कुराहरू पारवहन सन्धि इन्डियाले नगरिदिएर 14-15 महिना नाकाबन्दी लगाएर 183 पेजको ड्राफ्ट पठाएर त्यस अन्तर्गत मान्छस् भनेदेखि तँलाई म पञ्चायतै कायम गरिदिन्छु भनेर इन्डियाका विभिन्न त्यो कुरा मान्नुभन्दा म नेपालकै केटाहरूसँग छलफल गरेर हात मिलाउँछु भनेर अब गणेशमान सिंहजीलाई चाहिँ रातो कार्पेटमा लौरो लिएर हिँडाएर वीरेन्द्र सरकार बाहिर जनतासँग हिँड्या त हो नि।
अह पक्कै पनि। अह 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 अह
गणेशमान सिंह लोह पुरुष सम्माननीय नेता भनेर उहाँलाई रातो कार्पेटमा लौरो टेकाएर राजा स्वयं कार्पेटभन्दा बाहिर हिँडेकै हो नि त वीरेन्द्र। त त्यसरी आएको समाज, कृष्णप्रसाद भट्टराईले दिएको संविधान कुन शक्तिको बलमा मारेन त यो गद्दारहरूले संसारको उत्कृष्ट संविधान भनेको? र 52 सालमा चाहिँ त्यसरी बाहिर निस्केर मेरो दाइको घाँटी काट्यो, आम नेपाली जनताको कत्लेआम गर्यो। त यो प्रायोजित होइन, यो देशी विदेशी प्रतिक्रियावादीको कुतत्व, यो दलाल होइन, अन्तर्राष्ट्रिय आतङ्कवाद, यो चाहिँ सीमापार आतङ्कवाद काला अङ्ग्रेज होइन।
अह
त्यो भन्नाले यो के हुन्छ भने अहिले ठ्याक्कै जहाँसम्म इन्डियाले किताकाट गरेर अमेरिकन ध्रुवबाट म बाहिरिन्छु, अब म अमेरिकासँग सम्बन्ध राख्दिनँ, मलाई चाहिँ सोयाबिनदेखि लिएर त्यो दाल दुधदेखि लिएर कृषिजन्य चिजदेखि लिएर तरकारी सरकारी अमेरिकाको जम्मै भारत छिराइदिने। भारतको त क्वालिटी अमेरिकनसँग त क्वालिटी आउँदैन, क्वालिटी पनि हुँदैन, क्वान्टिटी पनि हुँदैन होइन।
अह पक्कै पनि।
र त्यो भारतीय बजारले चाहिँ अमेरिकन बजारको एउटै मूल्यमा भारतमा आइपुग्यो भने, सेम लागतमा सेम मूल्य, अब अलिकति मात्र फरकमा आइपुग्यो भने भारतीयले त हाई क्वालिटी खान्छ होइन। भारतको कुनै पनि चिज त विषादी बिना त आउँदैन बाहिर, अमेरिकनको त अलिक विषादी त कन्ट्रोलै होला, केही न केही परीक्षण त गरिहाल्छ होला खाद्य डिपार्टमेन्टमा परीक्षण त। त्यो भावनाले अमेरिकीले जुन खाद्य पदार्थदेखि लिएर जडीबुटीदेखि लिएर त्यसको चाहिँ नि सब चिजहरू चाहिँ तपाईँको आफ्नो यहाँ भरेर यसको बहुमूल्य लिएर जाने ढङ्गले जुन चाहिँ अब त्यो गराएको छ, यसलाई चाहिँ सम्झौता गराएको छ, त्यसबाट मैले पार पाउनुपर्छ।
अह अह
कहीँ न कहीँ कक्रोचसँग पनि दिपक के भन्छौँ नि हामी, दिपके होइन, दिपके, दिपकेलाई पनि अमेरिकाबाटै पठाएको होइन होइन।
दिपके दिपके अभिजित दिपके। पक्कै पनि।
यो यस्तो देखिँदाखेरि अब हामीलाई कतै विघटन त गर्न लाग्यो होइन, कतै मणिपुर, मिजोरम, केरला, नागाल्यान्डदेखि लिएर सबै हामीलाई विघटन त गर्न लाग्यो होइन। यो समग्रमा हामीलाई विघटन गर्यो भने त भारत पतन त हुनु हुँदैन भन्ने निष्कर्षमा भारतीय सेना पनि पुग्यो भने, भारतीय सेना अध्यक्षहरू पनि विघटन त हुन दिनु हुँदैन भन्ने निष्कर्षमा पुग्यो भने चाहिँ अब त्यहाँ अमेरिकी किताबबाट भारत निस्किन्छ।
अँ
त्यो भारत निस्किने बित्तिकै फेरि प्रचण्डालहरूले सोचेकै हुन्छ अनि प्रचण्डालहरू काङ्ग्रेस एमाले सोचे जस्तै हुन्छ।
त्यही त, जस्तो जस्तो
किन भन्दा अब भारतले त सिक्किमीकरणको मोडेल पनि ल्यायो, भुटानीकरणको मोडेल पनि ल्यायो होइन,
त्यही त, जस्तै तपाईँले ठ्याक्क भनेअनुसार नै एकाएक भारतमा जुन हिसाबको परिवर्तन ल्याउने प्रयास गर्दै त्यसलाई पनि परिचालित भन्नुभयो होइन त?
परिचालित नै थियो निस्तेज। अब फेरि फेरि त्यहाँ समस्या छ, हेर्नुहोस्, राष्ट्रभरि 142-45 करोड जनता छ, आधिकारिक 142 करोड 40-42 करोड छ।
अँ
त्यत्रो जनताले लोकसेवाको तयारी गर्छन् अनि त्यो तपाईँको चाहिँ नि पहिल्यै प्रश्नपत्र बाहिर लगेर आफ्नो मान्छेले 100मा 100 मलाई प्रश्नपत्र पाएँ भने त म लोकसेवाको तयारी गरेँ मान्छे 100मा 98 हान्ने होइन।
अह निटको, अह भारतको निट। अह
त यो प्रश्नपत्र चोरीदेखि लिएर त्यहाँ बौद्धिकता चोरी र तपाईँको चाहिँ नि घुसपेटिया र भ्रष्टाचार गर्ने ढङ्गले राज्य सत्तामा गएर काम गर्ने र कमाउने, अकुत सम्पत्ति कमाउने जुन भारतमा पनि चाहिँ एउटा रोग छ, त्यसको विरुद्धमा विद्रोह गरे अब विद्यार्थीले त।
अह
अनैतिकता, सामाजिक विशृङ्खलता र तपाईँको सरकारको अपारदर्शिता, सरकारले गर्ने गैर जिम्मेवारी कामहरू र जनतामा आउनुपर्ने जुन तपाईँको चाहिँ एउटा डेलिभरी भन्छ नि हाम्रो माननीयज्यूले भनेको एउटा प्रोग्रेस, त्यो प्रोग्रेस त दिन सकेन नि।
अह अह
त त्यो प्रोग्रेस दिन नसकेबाट जनता र युवा विद्यार्थीहरूको आक्रोश नै हो। त्यो सेन्टिमेन्टलाई क्यास गरेर नगदमा ल्याएर क्याच गर्ने प्रक्रियामा सेनाले साथ नदिएको हो कि? त्यस्तो हो भने भारतीयहरूले अमेरिकन कित्ताबाट निस्केर यदि रसियन कित्तामा गयो भने हिजोको इन्दिरा गान्धी डक्ट्राइनको 20 वर्ष रणनीतिक साझेदारी, 50 वर्ष दीर्घकालीन रणनीतिक साझेदारी, यो दुइटै उहाँहरूको सकिया छ अहिले।
अह
त्यो एक वर्षको लागि कति भनेर रसियनहरू अहिले पनि छ इन्डियामा, अलिकति थोरै एक वर्ष होइन, उहाँहरूको सानो सब एग्रिमेन्ट भएको छ।
अँ
तर लङ टर्म दीर्घकालीन रणनैतिक साझेदारी गरेर रसियन किताबमा यदि भारत गयो भने अब यहाँ हामीले बडो जुक्ति पुर्याउनु पर्नेछ। यो अस्ति बडो जुक्तिले गणतन्त्र बचाए भन्थ्यो हाम्रो
अँ प्रचण्ड, ए बाबुराम, ए होइन होइन, माफ गरिदिनु होला, राष्ट्रपति रामचन्द्र पौडेलजी।
राष्ट्रपतिज्यूले, होइन?
अँ
त्योभन्दा बढी जुक्ति लाउनु पर्नेछ हामीले। त्यो जुक्ति भनेको यिनीहरूले अहिले के के यो राजाको नाममा राजा कि राष्ट्रपति भनेर मत सङ्ग्रह पनि गर्दैछ नि, हस्ताक्षर भनेर।
अँ
काङ्ग्रेसको पनि मैले सुरुमा जोडेँ नि हजुरलाई, लोकेश ढकाल, चन्द्र भण्डारी त खुलिया छैन क्यारे, त्यो अर्को पार्टी शङ्कर दाई होला होइन, यिनीहरू खुलिएछ होइन।
अँ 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 पक्कै भने।
अनि यता केही खाजावादी साथीहरूले खाजाको महसुल उठाइरहेछ होइन, कसको हो? महाराज सरकारको कोही परिवारको सदस्य जोडिया छ, को छ?
ओहो
सीतासमा सरकार कि कोही हाम्रो चाहिँ एडिसी, कोही काहीँ सेना को संलग्न भएको?
अँ
उद्देश्य के हो? 1 करोड नेपाली, 1 करोडभन्दा बढी हस्ताक्षर। त्यसो भए कि 1 करोड मात्रै हो त राजावादीहरू? राजाले मान्ने? राजा त स्वयं सर्वस्वीकार्य मात्रै आउँछु भनिरहनु भएको छ नि त।
अँ
हर्क साङपाङ आर्यन राईले पनि स्वीकारेपछि मात्रै म आउँछु भनिरहनु भएको छ उहाँले। राजा स्वयंले माधव नेपालको आर्टिकल पढौँ न हामी, 26 गतेको, 26 गते उहाँ दर्शन गर्न गएको नि त, दर्शन त दिनु भएन, झ्यालबाटै कुरा भयो।
अँ
भनेपछि राजाले सर्वस्वीकार्य सबै जनता, हिजो चाहिँ ज्ञाने चोर देश छोड भने कतिले बाटो बिराए, हामीले पनि भ्रममा पारे होला।
अँ
सबै नेपालीले, मैले भने हर्क साङपाङ आर्यन राईले समेत आङकाजी शेर्पा यदि नेपाली हो भने त्यसले समेत स्वीकारेपछि राजा आउने हो।
अँ
के राजा 1 करोड मान्छे हस्ताक्षर गरेर आउँछ?
अँ
ल त्यो जनमतकै तपाईँको तयारी हो, जनमतकै एउटा चाहिँ कलेक्सन हो, एउटा प्रजातान्त्रिक
अँ त्यही त त्यसरी नै त्यसलाई निहाल्ने हो भने त किन मत सङ्कलन गर्ने हो र, एकाएक किन हस्ताक्षर सङ्कलन गर्ने हो र? बरुभन्दा त चुनावै लडेर आएर पनि त भइहाल्यो त, दुईटा फरक के छ र रामचन्द्रजी?
जनमतको सङ्ग्रह भन्ने जुन छ नेपालमा, त्यो पहिलादेखिको छ, हेर्नु 7 सालदेखि 17 सालदेखि छ। जुन अमेरिका इन्डिया हामीले कुरा गऱ्यौँ, उनीहरू जोडिएरै यो अभियान ल्याएको छ। जसरी सिक्किमलाई उनीहरूले चाहिँ 31 सिटमा 30 सिट ल्यायो तपाईँको त्यो चाहिँ लेन्डुप दोर्जेको पार्टीले, अब त्यो सिक्किमलाई मान्यता दिने चोग्याल, राजा चोग्याल थिए, उनलाई समर्थन गर्ने 1 सिट आयो। त्यस्तै यहाँ चाहिँ तपाईँको जन्म, यो त गणतन्त्र त पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभा त तपाईँको स्वाभाविक रूपमा प्रस्ताव गए।
अँ
त्यहाँ राजाको छोरीहरूलाई पनि हामीले राज उत्तराधिकारी बनाउने भनेर संविधान संशोधन भएको छ हजुर। दोस्रो संविधान सभामा बहस भएर संविधान संशोधन गर्नुभएको छ उहाँले दोस्रो संविधान सभामा।
अँ
भनेपछि राष्ट्र संस्था त गएको छैन नि दोस्रो संविधान सभामा। त त्यति बेला दोस्रो संविधान सभामा पनि राष्ट्र संस्थाको एजेन्डा बेबी किङ, बच्चा राजा, सांस्कृतिक किङ, सेरेमोनियल किङ, सांस्कृतिक राजा, यो प्रकारको आइसकेपछि हाम्रो राज परिषद नहुने, देशद्रोह भइरहने, राष्ट्रघात भइरहने, झापा मोरङ बेची महाकाली बेचिरहने, त्यहाँ राजाले सही गरिरहने, नेपाली जनता बेचिरहने, निरीह भइरहने, राजाले राष्ट्रघात गरेर सही गरिरहने, त्यो त राजाले लिनुहुन्न नि, लिनु भएन जिम्मा। नलिएपछि राजाले एजेन्डा चाहिँ खास वैदिक सनातन अधिराज्यको राजा राजपरिषद सहितको, त्यसबाट उहाँहरू च्युत भएपछि उहाँले छोडिदिनु भयो, नागार्जुनमा बस्नु भएको छ।
अँ
आधिकारिक रूपमा नेपाल सरकारले राखेको राजमाता मुवा रत्ना अहिले पनि नारायणटीमै हुनुहुन्छ।
अँ
महाराज सरकारलाई नागार्जुन राखियो, त्यहाँ घर भयो, त्यो दुर्भाग्य सरकारले बनाइदिएन, प्राइभेट उहाँले बनाउनु भएन, अहिले नेपाल निवास हुनुहुन्छ। भनेपछि त्यो कुनै 1 करोडभन्दा बढी हस्ताक्षरले झन् के चाहिँ समस्या आउँछ भने यति झुन्डा काङ्ग्रेसबाट निस्किने, भोलि माओवादी खाओवादीबाट नि एक दुईजना निस्कन, एउटा चन्द्र हाम्रो वाइसेलको थियो नि हजुर, सागर भन्ने एउटा गुरुङ, म गुरुङ हौ नि, सागर चन्द्र के सागर भन्ने वाइसेल थियो पहिला चाहिँ काठमाडौँको, अहिले त्यो राजावादी भएर आएछ
अँ अँ ए अँ
होइन, एजेन्डा कब्जा गर्नलाई कि दिनकै हिजो मान्छे मार्न, गाई काटेर खान, मान्छेको आन्द्रा लगेर घरमा झुन्ड्याइदिन, बाहुनको टुप्पी काटेर घोटो पारेर चाहिँ खाल्डो खनेर जिन्दै गाड्न, डेकेन्द्रलाई गाड्न सिकाउने त्यही हो।
अँ
अहिले खुब राजाको एजेन्डाहरू कब्जा गर्न आएको छ। हामी त निहालेर हेरिरहेको छौँ नि, गहिराइबाट हेरिरहेको छौँ।
अँ अँ
हिजो हाम्रो दाइ भाइको घाँटी कटाए, फेरि वार्ता भनेर आए, वार्ता भनेर आयो नि त होइन, सम्झौता कृष्णबहादुर महरा, नारायण श्रेष्ठहरू, फेरि हामी यता राजाको तर्फबाट पनि तपाईँको चाहिँ अब वार्ता टोलीलाई समायोजन गर्न जानु पर्यो।
अँ अँ अँ
हामीलाई त त्यही माओवादी बनाइदियो, स्वयं हामीलाई समेत माओवादी बनाइदियो, नभए भाग्न नसक्ने बनाइदियो। किन भन्दा त्यो त आर्मी माओवादी सबै मिलेर चलाएको रहेछ होइन, सबै मिलेर चलाएपछि त्यस्तो घटना घट्या रहेछ।
अँ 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 अँ
यहाँ त कुमार फुदुङदेखि लिएर धेरै चिज त आयो नि, मैले देखेको दरबार, दरबारले देखेको नेपाल, उहाँहरूले देखेको विवेक शाहहरूको राम्रोसँग अध्ययन गऱ्यो भने त को को कहाँ कहाँ जोडिया थियो, प्रधान सेनापति प्रज्वल शमशेर के गर्दै हुनुहुन्थ्यो, सब चिज त्यहाँ आइरहेको छ नि।
त्यो भावनाले यो संयुक्त फोर्स उहाँहरूको जोइन्ट भेन्चर जेबी प्रोजेक्ट रहेछ नि त होइन यो। त्यस कारणले मेरो दाइ मारिनु भयो, हामी चाहिँ वार्ता टोलीलाई राजावादीको तर्फबाट समायोजन गर्न गएको, माओवादी नबनिकन बाँच्न नपाउनु भयो, हामीलाई माओवादी नबनिकन बाँच्न नपाउनु बनाए होइन।
अह
त्यो स्थितिबाट गुज्रेर आएको नेपालमा चाहिँ अहिलेको परिस्थिति भनेको हेर्नुहोस्, मर या गरकै हो, do and डाईमै छ यो, र एक चरण त फिनिस भएर आइसक्यो हो।
अह अह
संरचनागत रूपमा जेरो हो, जेरो, नेपालको केही छैन, न दस्तावेज छन् डकुमेन्टेसनहरू, न बाह्य शक्ति राष्ट्रले। हेर्नुहोस् त इन्डियामा के भन्छ बाहिर, ए नेपाल बनेगा, नेपाल बनेगा, अब कक्रोच चलेगा, नेपाल बनेगा, इन्डिया चलेगा। हेर्नुहोस् त कस्तो बदनाम, कस्तो अपमान, हेर्नुहोस् त।
अह अह
भनेपछि यो परिस्थितिमा त हामीले पुर्याएको हो। र अहिलेको मैले हजुरलाई भने काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्न सहयोग गर्ने रोयल म्यासेकरमा जोडिएका राजावादी, अब यो उहाँहरूले 1 करोडभन्दा बढी हस्ताक्षर गरेर चाहिँ तपाईँको राज संस्था आउने अथवा के अरू चाहिँ नेपाली राजा नमान्ने हुन् त? राजा स्वयं भनिबक्सिया छ महाराज सरकारले सर्वस्वीकार्य, सबैले स्वीकारेको अवस्थामा मात्रै आउँछु भन्नुभएको छ। नेपाली जनता चेत्नु पर्यो नि त होइन त।
अह
अब उहाँहरू त्यो 1 करोडका नाममा भोलि जन्म सङ्ग्रह गरेर मैले जोडेँ नि हजुरलाई, सिक्किम जोडेँ, तिब्बत जोडेँ, सधैँका लागि राज संस्था टुङ्ग्याइदिन प्रयास गरिरहनु भएको छ।
अह
यो हामी हुन दिँदैनौँ। पहिलो नम्बर 1 हजुरलाई यो भन्न आएको म आज राष्ट्रको चौथो अङ्गमा हामी के भन्न आइरहेका छौँ भने, हामी यो देशमा तपाईँ नेपाली हो कि होइन, बाउको छोरा हो कि होइन, स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो, नपुंसक हो कि समलिङ्गी हो, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र चाहिन्छ या चाहिँदैन? फेरि दोहोऱ्याउँ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र चाहिन्छ या चाहिँदैन? स्वयं हामी को हौँ, मान्छे हो कि मतलब दुई खुट्टे हौँ कि चार खुट्टे हौँ, त्यो गर्नुहोस् मतको सङ्ग्रह। तर राज संस्थाको बारेमा जन्म सङ्ग्रह हुँदैन। कुनै पनि राज संस्था, हाम्रो नेपालको राज संस्था जन्म सङ्ग्रहबाट आएको होइन। युद्ध गर्दा गर्दै महाराजधिराज सरकार चाहिँ तपाईँको चाहिँ सुर प्रतापका आँखा फुट्दा फुट्दै, सेनापति कालु पाँडे मर्दा मर्दै, स्वयं महाराजधिराज पृथ्वीनारायण शाह युद्धमा लडेर सिन्धुली गढीमा तपाईँको 1800 भन्दा बढी किल्लको फिरङ्गी मारेर सारा नालापानी टिस्टा काँगडा जितेर वैभवशाली राज्य खडा भएको हो।
अह अह
राज्य पुनः एकीकरणको क्रममा, पुनः एकीकरण भनौँ, यो लिचिबेनहरूले एकीकरण गरेको हो। लिचिबेनले एकीकरण गरेको जगमा उहाँले गरेको पुनः एकीकरण हो। पुनः एकीकरणको महाअभियानमा कोही आयो होला लड्न, अब लडाइँमा त होइन, त्यही त रामचन्द्र रक्तपात हुन्छ होइन।
जस्तो एकाएक जस्तो राजसंस्थालाई समर्थन गर्ने, राजसंस्थालाई हेर्ने निहाल्ने हो भने पक्कै पनि आफ्नो आफ्नो धारणा छ देशमा। तर अहिलेको घटनामा फेरि समीक्षा गर्ने हो भने एकाएक कुमार बेन गाडी चढेर भारत पुगेका छन्।
त्यो मैले अघि पनि जोडेँ,
एकाएक त्यहाँका पात्र अजित डोभाल जस्तो पात्रहरूलाई त्यहाँ भेटेको छन् अरे, यसलाई पनि प्रश्न पारिदिनुहोस् न, किन परराष्ट्र मन्त्रालयमा पक्कै पनि
मैले अघि सुरुमा हजुरलाई thank you, धन्यवाद छ हजुरलाई, मैले सुरुमा जोडेँ नि हजुरलाई
त्यही त परराष्ट्र मन्त्रालयमा खबर पनि नभइकन त्यसरी लुकी छुपी भारत गएका छन्, तर कसलाई भेट्न भन्दा अजित डोभाल जस्तो पात्रलाई भेट्नलाई।
लुकेर।
त्यही त अजित डोभाल हिजोको दिनमा कस्तो पात्र हुन्थ्यो त्यो मैले तपाईँलाई पक्कै पनि भनिराख्नु पर्दैन होला होइन। तर त्यस्तो पात्रलाई भेट्नको लागि चाहिँ कुमार बेन पुगेको अरे लुकेर, यसलाई कसरी निहाल्नु भएको छ?
अब त्यो अजित डोभाल, अमित शाह र यो योगी आदित्यनाथ भन्ने ग्रेटर नेपालकै हुन्, बुझिबक्स्यो।
प्रश्न अन्तिममा प्रश्न पारिदिनुहोस्। अँ
हाम्रा पुर्खाले यिनीहरूसँग लडेरै नेपालभित्र गएको हो, यिनीहरू हाम्रो पक्षमा थिएन।
अँ
अजित डोभाल त उसको पुर्खाहरू त हाम्रो पक्षमै थिएन, उसले हाम्रो विरुद्धमा युद्ध गरेर हारेपछि भगौडाहरू हो तिनीहरू होइन।
अँ
अनि अहिले त ग्रेटर नेपालभित्रै छ तिनीहरू, यही हाम्रो गड्डाचौकी परतिरका हुन्, महाकालीसँग जोडिएका होइन।
अँ
यो त्यो झन् अर्को त्यो यो योगी आदित्यनाथ भन्ने त्यो गाई मारा बडो धर्मको कुरा गर्छ, सारा संसार इन्डियामा संसारकै दोस्रो गाई बेचुवा हो।
ए अँ ओहो, त्यस्तो आरोप त नलाइदिनु होला नि रामचन्द्रजी।
त्यो पनि पहिला त ए हजुर प्रमाण झुट्टा भयो भने म आजीवन जेल बस्छु ल। हिन्दुस्तान भनेको संसारको दोस्रो नम्बरमा पर्छ गाई बेचुवा,
होइन, त्यो त पक्कै पनि छ, त्यो त डाटा हेर्दा पनि छ।
गाई काटेर
तर योगी आदित्यनाथको विषयमा त्यसरी बोल्न तपाईँले सुहाउँछ?
हो। योगी आदित्यनाथको विषयमा कुरा गर्दा एउटा योगीले झुटा बोल्दैन। जिन्दगीमा म योगी हो, म पनि एउटा सन्त योगी हो, म सिद्ध बाबा होइन, म पनि शिव आराधना गर्छु, म पनि एउटा चाहिँ मेडिटेसन गर्छु, मसँग पनि शिव जाग्नुहुन्छ, म शिवको एक्सट्रिम भक्त हो, मैले दिएको श्राप लाग्छ, म शिवको एकदम चेला हो।
त्यही त एकाएक त्यही त
म शिवलाई म कसम खाएर भन्छु, एउटा सनातनीले झुटा बोल्दैन।
त्यस्तो पात्रहरूलाई
योगी आदित्यनाथ जापान गयो, योगी आदित्यनाथ जापान गयो, जापानमा गएर बुद्ध इन्डियामा जन्मेको हो भन्यो। Because of why, किन, कसरी? बुद्ध त तिलौराकोटमा यशोधराको कोखबाट सिद्धार्थ गौतम जन्मेको नवौँ बुद्ध त कपिलवस्तुमै जन्मिया हो नि हजुर। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ बुद्धहरू कहाँ कहाँ जन्मे हामी खोजौँला। शाक्यमुनिको बुद्ध खोजौँला, महावज्रायन बुद्ध खोजौँला, महाअवलोकितेश्वर महादेवै खोजौँला।
त्यही त, पक्कै पनि त्यही त विभिन्न बुद्धहरू छन्, बिहारमा जन्मेको होला नि कुनै बुद्ध, त्यसलाई त त्यसरी पनि निहाल्न मिल्यो नि त।
तर हाम्रो वास्तविक यशोधराको छोरा
तर त्यसरी गाई काट्ने नै उहाँ हो भनेर भन्दा त नसुहाउला नि त रामचन्द्रजी, कि कसरी निहाल्न मिल्छ होला यसलाई?
सुन्नुहोस् न, साक्य मुनिको छोरा गौतम बुद्ध नेपालको तिलौरा कोटमा लुम्बिनीमा जन्मेको हो कि?
पक्कै पनि त्यसमा कुनै शङ्कै छैन।
त्यसो भए त्यो एउटा सिद्ध योगी हो भने त्यो गद्दार जियोनिस्ट भन्छु मैले त्यसलाई, गाई खाने भन्छु त्यसलाई मैले, गद्दार। त्यसलाई किन हामी हर्कलाई गाली गर्नु, त्यो गाई मारुवा हो। त्यसले जापानमा गएर बुद्ध चाहिँ भारतमा जन्मेको भन्नु मिल्छ? यसो चाहिँ भन्नु पर्थ्यो उहाँले, बुद्ध लुम्बिनीमै जन्मेको हो, उहाँ दरबार छोड्नुभयो, साधनाको क्रममा तपस्याको क्रममा बौद्ध गया बिहारमा आउनुभयो, सालको रुखमा बस्नुभयो, पिपलको रुखमा बस्नुभयो, बरको रुखमा बस्नुभयो, होइन,
साधनाको बोध गयामा अझै पनि समाधि त बुद्धको त एक हिसाबमा हेर्ने हो भने त भारतमै छ नि मा।
सोदीप प्रज्वलन भएर साधना गर्नुभयो भनेपछि त्यसरी भने भए हामी चित्त बुझाउँथ्यौँ।
त्यही त महापरिनिर्वाण भन्छ त्यसलाई, त्यही त
सिधै बुद्ध
जन्म बर्न इन इन्डिया।
बर्न वाज इन्डिया भन्छ, इन्डिया भन्छ अझ इङ्ग्लिसमा जापानमा गएर।
त्यस्तो विभिन्न अभिव्यक्तिहरू आउनु त आइरहेका छन्।
यस कारणले एउटा सिद्ध योगी हो, रातो वस्त्र लाउँछ, पहेँलो कात्रो भिरेकै हो भने उसले झुट्टा बोल्नु हुँदैन थियो। म राष्ट्रको चौथो अङ्गमा औँलो ठडाएर भनिरहेको छु, त्यो मान्छे गैर जिम्मेवार।
होइन, त्यही त, त्यस्तो पात्रहरूलाई भेट्नको लागि नेपालका सल्लाहकार, नेपालका सरकारको जुन एक हिसाबमा हेर्नु भने प्रधानमन्त्रीको सल्लाहकार चाहिँ भारत पुगेका छन् त्यस्तो पात्रहरूलाई भेट्नलाई, तर लुकी छुपी पुगेका छन्।
अर्को कुरा सुनाउँछु म हजुरलाई। म
यसलाई कसरी निहाल्नु भयो
अनि त्यो त नेपाल सरकारलाई जानकारी छैन, जानकारी नभएको कुरा हामीले आरोप लाउन मिल्दैन। भारतीयहरूको हैसियत हेरौँ नि त, होइन? हाम्रो सल्लाहकारले गएर त्यो मुलाहरूलाई हल्लाएर आउँछ, होइन? हामीले परराष्ट्रमा हामीलाई जानकारी पनि छैन, होइन?
हल्लाएको कि हल्लिन गएको? एक हिसाबमा हेर्नुपर्दा अजित डोभाल जस्तो पात्रलाई भेट्ने कुरा भएको छ नि त।
अब स्वाभाविकै केही लिएरै गएको हो हजुर, खुराकी त लगेको हो, उहाँले एक्सन गर्न।
त्यही त, जस्तो त्यहाँबाट भारतले जब जुन एक हिसाबमा हेर्ने हो भने नेपालको बोर्डर नजिकै जब उहाँ ल्यान्ड गरे कुमार बेन प्लेनबाट उनी भारत दिल्ली पुगेका होइनन्, गाडीबाट उनलाई बोर्डरबाट भारतले सबै बन्दोबस्त मिलाएर रिसिभ गरेपछि अनि बल्ल उनी बोर्डरबाट न्यू दिल्ली पुगेका हुन् भेट्नको लागि।
अब यो चाहिँ डिप फेक हो हजुर, यो गहिरो झुट्टा हो।
ए अँ,
हो भने पनि नरवा नरवा कुञ्जरवा अस्वस्थामा हत हत, मान्छे मर्यो या हात्ती मर्यो, मर्न चाहिँ अस्वस्थामा नै मर्यो, अस्वस्थामा नाम गरेको मर्यो।
त्यही त, भारतका मिडियाहरूले पनि यो आरोप त लगाइरहेका छन् या भनौँ प्रश्न पनि पारिरहेका छन् नि त।
आज तकमै छ, जी स्टारमै छ, उहाँहरूले लेख्नु भएको छ, फोटोसहित छाप्नु भएको छ, तर हामी डिप फेक भन्छौँ किनकि मेरो देशको परराष्ट्र मन्त्रालयलाई जानकारी छैन। म एउटा सरकारी सेवक हो।
त्यो त जानकारी नगराएको पनि होला नि त रामचन्द्रजी, भित्री खेल पनि हुन सक्छ नि त यो कुरामा, होइन र?
त्यो त फेरि त्यो तपाईँलाई सत्य कुरा तितो हुन्छ, फेरि सत्य कुरा तितो हुन्छ भने हामीले ठिक छ नि त, अब इन्डियालाई साथमै लिएर जानुपर्छ भने चुच्चे नक्साको विषयमा त सन् 1988मै चिन र भारतले आफ्नो बनाएछन्।
अह
हेर्नुहोस्, सन् 1908 रतन दाई जीवित हुनुहुन्छ, उहाँको पुस्तक छ, लिएर पढ्न सक्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, चिनिया अध्ययन केन्द्रमै छ, वेबसाइटमै छ अहिले त झन्, होइन?
अह अह
लेखिदिएपछि त उसले राख्यो, यतिसम्म दुष्ट छ यो है। मैले अघि नै यसलाई आरोप लगाइसकेँ, भोटको हो यो, भोटको हो, भोटको नुन खान्थ्यौँ नि हामी पहिला, लासाको सुन।
अह
अहिले के चाहिँ हो भने हजुरको सन् 1988मै मेरो देश लिम्पुवा धुरा लिपुलेखमा सम्झौता गरेर यो चिनी लोक र भारतीय गद्दार दुष्टहरूले खाइसकेका रहेछ।
भेट्न चाहिँ किन पुगेका हुन् त्यो प्रश्न पार्दैनस् न कि होइन?
अब भेट्न चाहिँ त्यहाँ सिक्कामा चुचे नक्साकै प्रब्लम हो भने मिलाउन त भन्ने ढङ्गले पनि यहाँ मिडिया ट्रायल भयो, होइन हजुर? मिडिया ट्रायल भयो नि त।
ए मिडिया ट्रायल मात्र हो यो?
मिडिया ट्रायल भएपछि उहाँहरूले रणनैतिक दीर्घकालीन साझेदारीमा अमेरिकनबाट कित्ता काट गरेर रसियातिर जान लागेको हो भने हामीलाई धम्क्याएको हो। जस्तो प्रोटोकलमा त यदि गएकै हो प्रमाणित हुन्छ, हजुर राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरूले छानबिन गर्ने हो, तपाईँहरूले खोजेर ल्याएर प्रमाणित गर्नुहुन्छ भने त लज्जास्पद कुरा हो नि हजुर, दुःखद दुर्भाग्यपूर्ण, म लज्जित हुनुपर्ने कुरा हो नि।
पक्कै पनि।
मेरो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको एउटा चाहिँ तपाईँको सल्लाहकार, जिम्मेवार सल्लाहकार चाहिँ एउटा मित्र राष्ट्रमा भिजिट गरिरहनु भएको छ। मित्र राष्ट्रको पनि या आफ्नो देशको पनि तपाईँको फरेन पोलिसीमा काहीँ रेकर्ड भेटिन्न भने त यो त गुप्तचरी ढङ्ग भएन, गुपचुप भएन, यसरी त राज्य चल्दैन नि। यो चाहिँ के बुझ्नु पर्यो हामीले भन्दाखेरि यदि भारतीयहरूले यो कक्रोचको समाधान, दिपकेको समाधान
अह अह के अह
अगाडि बढाउने, यो भारतीय जनता पार्टीलाई विघटन हुन नदिने र भारतीय महासङ्घ भारतलाई नै विघटन हुन नदिने गरी अगाडि बढेको हो भने उनीहरू रसियन किताबमा जान्छन् हजुर। अब भारतलाई टोटलै छोड्नुपर्ने हुन्छ।
अह ए अँ
यो भारत माता इजरायल पिता भनेर इन्डियन बस्न सक्दैन अब, किनकि उनीहरूले किता काट गरेर जस्तो बङ्गलादेशमा अमेरिकनहरूले जुन अब शेख हसिना वजेदजीलाई ढालेर ल्याउनु भएको थियो, त्यो टापु नदिए बापत मलाई चाहिँ यस्तो अपदस्थ गरेँ भन्नुभयो।
अह
अहिले त फेरि बङ्गलादेशै फर्किन्छु भन्दै हुनुहुन्छ। उहाँको राष्ट्रपतिले पनि रिजाइन गरिसक्नुभयो, 2 वर्ष बाँकी हुँदै कार्यकाल हुँदै, त्यो सहजीकरणको लागि होला हजुर, मिलाउनलाई, जस्तो उहाँहरूलाई बाटो क्लियर गरिदिए होला नि त मेलमिलापमा जाने भनेर।
अह अह
भनेपछि शेख हसिना वाजेदजी पनि सम्माननीय पूर्व प्रधानमन्त्री बङ्गलादेशकी, उहाँ पनि अब कति निर्वाचन बस्ने, त्यो भनेपछि त्यो टापु पनि खास अमेरिकनको पनि रहेन, इन्डियनको पनि रहेन, चाइनाको हातमा गयो।
अह
स्वयं बङ्गलादेशमा चाइना हाबी भयो, अमेरिकनले सत्ता ढाले पनि कसको हातमा रहन्छ भन्ने छैन हजुर।
अह
जस्तो श्रीलङ्कामा वेस्टर्नरहरू MI6 CIA मिलेरै तपाईँको सत्ता ढालेको थियो, तर दुर्भाग्य त्यहाँ श्रीलङ्कामा पनि चाइनै हाबी भइरहेछ, मालदिप्समा पनि चाइनै हाबी भइरहेछ। मालेमा सानो टापुहरू छ नि, 2-4 लाख कति छ मान्छेहरू होइन।
अह
भनेपछि अब नजिकको हेर्नुहोस्, अब भुटान त सम्पूर्ण रूपमा भारतको अर्थतन्त्रमै जोडिएर उहाँले आर्थिक बजेट सबै सबै ल्याउनुहुन्छ।
प्रो इन्डियन भनेर त एक हिसाबमा भनि नै सकेको छन् भुटानका एक हिसाबको होइन,
भुटान चाहिँ एक्सट्रिम इन्डियाकै सरकारले अधीनस्थ गरेर
त्यो त पक्कै पनि त्यो अभिव्यक्ति आइसकेको छ।
परराष्ट्र र रक्षा सबै चिज चलाउनुहुन्छ। तैपनि त्यहाँ पनि अलिअलि अलिअलि त्यहाँभित्र दरबारमा होइन।
त्यही त अब अन्तिममा ठ्याक्क प्रश्न पारिदिनुहोस्, जसरी भुटानको सन्दर्भमा भुटान अगाडि बढिरहेको छ प्रो इन्डियन भनेर त्यो अभिव्यक्ति पनि सार्वजनिकै गरेको छ। हामी प्रो इन्डियन नभए हामी सकिहाल्छौँ नि, हामीले कसरी समर्थन पाउँछौँ भनेर जुन खुल्लम खुल्ला रूपमा भनेको छ, नेपाल पनि कतै त्यस्तो स्थितिमा छैन? प्रश्न पारिदिनुहोस् रामचन्द्रजी।
अब हजुरले मै माग्दै गर्दा ढुङ्ग्रो चाहिँ पछाडि लुकाएर फेरि पनि तपाईँले त बुझ्नुहुन्न कि मैले भन्नु पऱ्यो, मै लिन आएको, मै माग्न आइरहेको छु, ढुङ्ग्रो किन लुकाउने? हजुरलाई प्रष्ट रूपमा भन्नुपर्दा राष्ट्र तपाईँहरूले चाहिँ अब एउटा चाहिँ प्रेस मिटमै छ हामी। सत्य कुरा चाहिँ अहिले यदि भारतले साँच्चै नै अमेरिकी किताबाट बाहिरिएर, जस्तो भारत माता इजरायल पिता नेतन्याहुको टिमबाट बाहिरिएर, नाटो क्लस्टरबाट बाहिरिएर रसियन कितामा जानलाई प्रेसर पनि परेको छ।
अह
हजुरलाई कसरी भनिदिउँ भनेदेखि टर्की आर्दोगन छ त्यहाँ होइन, बसर अल असदज्यू त अहिले रसियामा हुनुहुन्छ, उहाँलाई अपदस्थ गर्यो, सायद त्यो रसियाले नै एक्सेप्ट गरे होला हजुर, किन भन्दा उनीहरू युक्रेनमा लडिरहेको थिए, युक्रेनमा त रसियन त घनीभूत अहिले पनि लडिरहेछ।
अह अह
त्यसमाथि अमेरिकनले टर्कीमा पनि झडप मचाइदिनु भयो। त्यो चाहिँ अब बसर अल असद त रसियन समर्थित थिए।
अह त्यही त नेपालमा पनि त्यही सन्दर्भमा हुन्छ कि हुँदैन, प्रश्न पारिदिनुहोस् न।
फेरि म त्यो ल्याउँदैछु, जस्तो अहिले Turkey Erdogan, Saudi Arabia,
अह
Qatar, Pakistan, जस्तो साउदी अरेबिया र टर्की र पाकिस्तानले त दीर्घकालीन रणनीतिक सैनिक साझेदारी गरे नि हजुर।
अह अह
त दीर्घकालीन रणनीतिक सैनिक साझेदारी कसले गर्यो भन्नुहुन्छ भने टर्की, साउदी अरेबिया र पाकिस्तानले गर्यो भने पाकिस्तानसँग त अमेरिकासँगै छ, चाइना पनि छ।
अह
हिजो J-35ले इन्डियन राफेल राडर तपाईँको चाहिँ I think so मलाई चाहिँ लाग्छ 5-6वटा झऱ्यो होला, डोनाल्ड ट्रम्पले भन्नुभयो हो नि, डोनाल्ड ट्रम्प स्वयंले भन्नुभयो हो नि त।
अह
यो स्थितिबाट अगाडि जाँदा फेरि पनि चिन पनि भारतकै दुश्मन, पाकिस्तान पनि भारतकै दुश्मन। तपाईँले कसरी देख्नु पर्यो? भारत कहाँ छ? इजरायलसँग छ।
अह
इजरायल पिता, भारत माता।
माता अमेरिकासँग आबद्ध छ।
इजरायल कहाँ छ? अमेरिकाको मैले जर्ज डब्लु बुसलाई प्रयास गरेँ, जो बाइडेनभन्दा पहिला को थियो हाम्रो त्यो बाराक ओबामालाई प्रयास गरेँ होइन।
नेपालको सन्दर्भमा कुरा गरौँ न रामचन्द्रजी, नेपालमा कस्तो प्रभाव पर्दैछ यसले?
त नेपालमा आउनलाई I'm sorry, नेपालमा आउनलाई यहाँ जानै पर्छ।
अह
जस्तो नेतन्याहुले मैले यो इरान र अमेरिकाको फाइट चाहिँ पहिल्यैदेखि गराउन खोजेको थिएँ, मैले सकिनँ।
अह
अरू जेफ्री एपस्टाइनमा आएर चाहिँ यो डोनाल्ड ट्रम्पले मलाई सहयोग गरे, यसलाई चाहिँ फसाएँ, सिधै भन्यो नि नेतन्याहुले, मैले फसाएँ भन्यो त हजुर। त अमेरिकालाई जबरजस्ती इरानको युद्धमा त अहिले देखियो नि त इजरायलले तान्या रहेछ। भारत कहाँ छ? इजरायलसँग छ। इजरायल कहाँ छ? अमेरिकासँग छ। अमेरिका कहाँ छ? टर्कीमा छ, साउदी अरेबियामा छ, बहराइनमा छ, कतारमा छ, दुबईमा छ, अनि पाकिस्तानमा छ, चाइनिजहरूसँग पनि सँगसँगै छ लगभग। यही ताइवानको सन्दर्भमा व्यापारिक मामलामा उहाँहरूको ट्रेड वार होला, सभ्यतागत रूपमा पनि होला, उनीहरू जियोनिस्ट हुन्, उनीहरू ताओ र कन्फ्युसियस, सभ्यताको लडाइँ पनि होला, व्यापारिक लडाइँ पनि होला, ताइवानको लडाइँ पनि होला। अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्स, ट्रेड वार भए पनि ट्रेड बिजनेस हुन्छ नि हजुर। व्यापारमा त चिनको सारा चाहिँ पश्चिममा व्यापार छ होइन, र अमेरिका, बेलायत, फ्रान्स, जापान चारैतिर छ होइन। त व्यापारिक रूपमा त चिनिया त व्यापारिक रूपमा गइरहेछ। व्यापारिक रूपमा जाँदाखेरि ऊ व्यापारी नै गर्ने हो, ऊ चाहिँ तपाईँको बिजनेसको सिलसिलामा उसले चाहिँ अगाडि हात जसरी मिलाइहाल्छ। तर दीर्घकालीन रणनैतिक रूपमा तपाईँको एउटा चाहिँ नि साझेदारी गरेर जाने सन्दर्भमा चाहिँ शङ्का चाहिँ थियो, छ। अब हिजो पनि सोभियत रसिया पतन हुनुको कारण चिनले चाहिँ असंलग्न भन्यो, तर अमेरिकातिरै हाम फालेर हो हेर्नुहोस्, अहिले पनि अदृश्य रूपमा नेपालको सन्दर्भमा त झन् अमेरिकासँगै छ।
अह
तर अहिले कता कता रसिया, चाइना र इरानको संयुक्त सैन्य मार्च पास हुँदै गर्दा यदि इन्डिया रसियाको कित्तामा गयो भने यहाँ भयानक हुनेवाला छ।
अह अह
उनीहरूले अमेरिकालाई समग्र रूपमा बाहिर निकाल्न खोज्छन्। त्यो समग्र रूपमा नेपाललाई चाहिँ तपाईँको अमेरिका यहाँबाट जेरो हुने गरी बाहिर निकाल्न खोज्दाखेरि यहाँ अमेरिकाको स्ट्रक्चर भनेको रोमको क्याथोलिक चर्चदेखि हो, ब्रिटेनको तपाईँको चाहिँ बेलायतको तपाईँको आर्थोडक्सदेखि हो, प्रोटेस्टेन्टदेखि हो।
अह अह अह
प्रोटेस्टेन्ट, आर्थोडक्स, आर्थोडक्स कम छ यहाँ हजुर, क्याथोलिक र प्रोटेस्टेन्ट छ।
अह
अब यो सच्चाइ फच्चाइ त यो न मान्छे न के, अब यसलाई छोडिदिनुहोस्, न स्त्री न पुरुष। तर यो यिनीहरूको क्रिस्चियन क्रिस्चियन महासङ्घको हेर्दाखेरि बढी त यो क्याथोलिक र प्रोटेस्टेन्ट छ यहाँ।
अह
त्यो त फेरि विक्रम सम्वत 1903 को कोर्ट म्यासेकरदेखि हो, जङ्गीको कोर्ट म्यासेकरदेखि हो, 1910 को मुलुकी ऐनदेखि हो, हाम्रा देशभक्तहरू मारेदेखि हो।
अह त्यही त।
अहिले अमेरिकालाई यहाँबाट जेरो हुने गरी निकाल्ने प्रयास भयो भने यहाँ के हुने भयो? जसरी हाम्रो सन् 1988मा हाम्रो लिम्बू अधुरा लिम्बूले कब्जा गरेको थियो चिनले, त्यसै गरी लोल्यान्डमा पनि समस्या हुने भयो, माथि पनि समस्या हुने भयो।
अह
हाम्रो भूभागमा त उनीहरू बाटो बनाएर कैलाश गए नि हजुर, कीर्ति सन्धि गरेर, त्यो पनि गुप्त सुसुप्त अदृश्य स्वयं महेन्द्र वीरेन्द्रलाई चाहिँ तपाईँको थाहा नदिकन।
अह
भनेपछि त्यो प्रयास भयो भने मर्ता क्या नै गर्ता, मेरो देश तपाईँले भने जस्तो भुटानी मोडेलमा जाने अथवा सिक्किमको मोडेलमा जाने अथवा यो 1 करोडभन्दा बढी हस्ताक्षर भनेर चाहिँ जन्मसङ्ग्रहको लाइनमा गएर चाहिँ त्यो जन्मसङ्ग्रह मार्फत सिक्किमीकरणको मोडेलमा लाने, यस्तो प्रयास भयो भने हामी अमेरिका हामीलाई जसले सहयोग गर्छ त्यसलाई हामी आह्वान गर्छौँ, हतियार उठ्छ, हामी क्रान्ति गर्छौँ, रक्तपातपूर्ण क्रान्ति हुन्छ, यो देशमा हतियार उठ्छ। मेरो दाईको जसरी घाँटी काटेको छ, यो देश बचाउनु पर्यो मेरो दाईले, चन्द्र सूर्य अविच्छिन्न रहनु पर्यो। तपाईँहरू इन्डियामा बसेर किन नेपाली मार्नुहुन्छ भन्दा स्वयं मेरो दाई मारिनुभयो। माओवादीहरूलाई यति भन्नुभएको थियो मेरो दाईले, तपाईँको नेता त गुडगाउँ नोइडा चन्द्रटामा ट्रेनिङ गर्दो रहेछ नि त, दिल्लीमा बस्दो रहेछ नि त, तपाईँहरू नेपालमा आएर हामीलाई किन दुःख दिनुहुन्छ? मेरो यो पौटी गाउँमा नबस्नुहोस्, हामी चौमासीमा पैसा पनि दिन्छौँ, अनाज लानुहोस्, मुरी मुरी लानुहोस्, अब के गर्नु दुर्भाग्य, लुट्नुहोस्, तर यहाँ नबस्नुहोस्, तपाईँहरू बसेको भोलिपल्ट आर्मी पुलिस आउँछ अनि हाम्रो मान्छेले पिटाइ खान्छन्। मेरो दाइले त यति भन्नुभएको थियो नि, यति भने बापत मेरो दाइ घाँटी काटेर मारिनु भयो। अब हामी यहाँ चाहिँ गाउँ निकाल्न पऱ्यौँ, हामी बिजोग भएर हामी सडक छाप भएका छौँ, हजारौँ हजार नेपालीहरू अहिले सडक छाप भएका छन्।
त्यही त, ठ्याक्क तपाईँलाई म अन्तिममा एउटा प्रश्न ठ्याक्कै सोध्न चाहेँ, हो या होइन भनेर सकाउनु होला है।
यस कारणले
ठ्याक्कै भन्नुपर्दा नि नेपालमा हिजोको दिनमा जसरी क्रान्ति गरेर एउटा नयाँ रेभोल्युसन ल्याउने, क्रान्ति गरेर नयाँ सत्ता लिएर आउने भन्ने हुटहुटी जुन चलेर जुन सत्ता आएको थियो, त्यसै गरी अहिले पनि अब फेरि त्यही घटना दोहोरिन सक्छ कि सक्दैन, प्रश्न पारिदिनुहोस्।
इमिडिएटली घटना घट्दैछ, दसैँ मान्न पनि दिन्छन् जस्तो मलाई लाग्दैन। यो ग्रह गोचर हाम्रो शास्त्रीय कुरामा पनि जानुपर्छ। त्यो शास्त्रीय कुरामा जाँदा पनि नेपाल भन्ने देशलाई र नेपाली भन्ने जातिलाई 7.5 दशा छ, यसलाई 7.5 लागेको छ। यसले आफ्नै घर जलाएर, आफ्नै स्ट्रक्चर जलाएर, आफ्नै संरचना जलाएर, आफ्नै दस्तावेज डकुमेन्ट जलाएर, यहाँ खरानीको टिको लाएर सेल्फी खिच्ने ठाउँमा पुर्याइएको छ। यसलाई यति निरीह बनाइएको छ, यसलाई 7.5 लागेको छ। त्यस कारणले यो राष्ट्रदशा हो।
भनेपछि परिवर्तन हुनु भने एक हिसाबको भन्नुपर्दा परिवर्तनको प्रयास देशमा अब हुनेवाला नै छ। प्रचण्डबाट या भनौँ त्यो शक्तिबाट चाहिँ परिवर्तनको प्रयास अब अग्रसरता लिइसकेको छ प्रयासले प्रश्न पार्नुपर्दा हो या होइन?
हो, तर
हो। अह
असफल हुन्छ। किन असफल हुन्छ? हामीले असफल बनाउँछौँ। हामीले यो देशद्रोहीहरू सबै प्रायोजित हो, सबै प्रायोजितबाट एजेन्डामा आउँछ। मुख्य कुरा एकीकरणको पक्षधर, यो देशको एकीकरणको पक्षधर हो भने हामी सहयोग गर्छौँ। बडा महाराजा अधिराज पृथ्वी नारायण शाहको पृथ्वी पथमा टेकेर जो कसैले क्रान्ति गरोस्, चाहे मलाई काट्ने दुश्मन, मेरो दाइ काट्ने दुश्मन आएर पनि पृथ्वी पथको जगेर्ना गर्छ भने म उसको खुट्टा ढोग्न तयार छु, सहकार्य गर्छु। सबै नेपाली नमिलिकन हुँदैन।
अह
मेरो दाइकै घाँटी काट्ने आतङ्ककारी आएरै पनि पृथ्वी नारायण शाहको फोटो बोकेर पृथ्वी पथ बिना नेपाल रहँदैन। उहाँको नेतृत्वमा हामी सबै चार जातमध्ये हामी योनि बीज, अण्ड बीज, उद्बीज, सद्बीज, सबै बीजको 36 वर्ण, सबै जात जातिहरूले वर्णकोले सबैले सहयोग गर्छ भने, पृथ्वी पथको जगमा टेक्छ भने त्यो क्रान्तिलाई हामी समर्थन गर्छौँ।
अह
तर प्रायोजित ढङ्गले मेरो देश बर्बाद गर्ने, मेरो देश विघटन गर्ने, चन्द्र सूर्यमाथि धावा भर्ने र यहाँको नेपाली जनता निहत्था जनतालाई मार्ने ढङ्गले अगाडि गयो भने हामी अदृश्य होस्, आन्तरिक होस्, बाह्य होस्, अमेरिका होस्, जो होस्, हामीलाई सहयोग गर्ने शक्ति छ, हामी सहकार्य गर्छौँ। हामीले रक्तपातपूर्ण सशस्त्र विद्रोहमा जानुपर्ने बाध्यता हुन्छ, हामी हतियार उठाउँछौँ। एक्सट्रिम नेसनलिस्टहरू, चन्द्र सूर्य रहनुपर्छ भन्नेहरू, पृथ्वी पथ रहनुपर्छ भन्नेहरू, हामी सशस्त्र सङ्घर्षमा जानुपर्ने हुन्छ। त्यसकारणले यो बाटो शान्तिपूर्ण बाटो रोज्नुहोस्, यो बुद्ध जन्मेको देश हो। र अहिलेको सरकार दुई तिहाई छ जुन उहाँले जुन लो घ्याकर गुम्बा राख्ने कुरामा पनि विवाद रहेन, त्यो मैले प्रश्न आएँ। त्यो महावज्रयान वज्राचार्य, त्यो चाहिँ गुरुवाचार्य, स्वयम्भू, बौद्धनाथ, लुम्बिनी, मुक्तिनाथ सबै पूजा गर्नेकै सन्तान हुन्। उहाँहरू पनि ओमकारकै साधना गर्नुहुन्छ, अगाडि उहाँको पनि ओम नै हुन्छ। त्यो गुम्बालाई हामी सर्वस्व स्वीकार्छौँ। त्यहाँ उहाँले भैरवको मन्दिरको पनि कुरा ल्याउनु भएको छ, चुचे नक्सा पनि हुन्छ भन्ने स्थितिमा आइपुग्यो होइन। भनेपछि अब यहाँ त्यो भूराजनीतिको चपेटा हो नि त हजुर। र त्यसमा यदि यो सरकारलाई गिराउँदै गर्दा मेरो देश गिर्ने अवस्था बन्छ, मेरो देशको स्वाभिमान, राष्ट्रियता, मेरो देशको चाहिँ सार्वभौमिकता, सार्वभौम सत्ता, स्वतन्त्रतामाथि अहिले पनि हामी अब एक प्रकारको अर्ध औपनिवेशिकमा छौँ। त्यसमा हामी त्यो किन ढाँट्ने, हामीले चाहिँ यही गद्दार काङ्ग्रेस एमाले माओवादी गद्दारहरूले एमसिसी जस्तो रणनीतिक सैनिक साझेदारी प्रोजेक्ट यहाँ ल्याएको छ। यहाँ millennium challenging corporation MCC compact भनेको त सैनिक रणनीतिक साझेदारी प्रोजेक्ट नै हो। उसले भन्छ उसको कानुन बाध्य भने मेरो कानुन खारेज हुन्छ, त किन ल्याएको यो? कृष्णबहादुर महराले नदिँदा नदिँदै त्यो रोशनी शाही काठमाडौँभन्दा बाहिर कहाँ थिइन्, त्यसलाई काठमाडौँमा ल्याएर संसदमा ल्याएर यो वर्षमान पुन अनन्ते र यो चाहिँ यो तपाईँको यो सिन्धुपाल्चोकको डाका, यो मान्छेहरूले चाहिँ तपाईँको चाहिँ नि ल्याएर त्यो रोशनी शाहीलाई चाहिँ त्यो विभिन्न काण्ड लगाएर चाहिँ तपाईँको कृष्णबहादुर महरालाई चाहिँ तपाईँको आज यो अवस्थामा पुर्याएर यो सिन्धुपाल्चोक अग्नि सापकोटा भन्ने चाहिँ दुष्टहरूले चाहिँ नि एमसिसी छिराएको होइन, यो देशलाई चाहिँ बर्बादी गरेर गिजोलेको होइन, एसबिबी कम्प्याक्टसम्म जाने परिस्थिति बनाएको होइन। त्यो भावनाले एक ढङ्गले हाम्रो संविधान बाजिएपछि हामी समस्यामा छौँ। समस्यामा छौँ भन्दैमा मेरो देश चन्द्र सूर्य त रहनु पर्यो नि, स्वतन्त्र स्वाधीन रहनु पर्यो नि। वैदिक सनातन हिमाली हिन्दू अधिराज्य त पनि प्राचीन हजारौँ हजार वर्षदेखि त्यस्तो वैभवशाली देशलाई मिटियामेट बनाएर नामेट बनाएर यो देश चाहिँ तपाईँको भुटानी सिक्किमी त्यस्तो त असम्भव हो। हामीले भन्यौँ हामी अन्तिममा छौँ। यदि त्यो प्रयास भयो, हजुरले भने जस्तो विद्रोहीहरूले विद्रोह गर्यो, दाजुभाउजूहरू पनि आए, जयवीर सिंहहरू पनि आए, कसले झन्डा मिलाए, आन्दोलनमा गए, यति घन्टाभित्र उति घन्टाभित्र भए भन्छ भने हामी चाहिँ नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीले आह्वान गरेको ठाउँमा उपस्थित हुन सक्छौँ। किन? राष्ट्रियताको सवालमा। हिजो कहाँ थिए त? हिजो दुई चारजना दुई चारवटा बाइक के के झन्डा हालेको, दुई चार सयवटा बाइक 9 तला 10 तलाको 5 स्टार होटेलमा चढेर आगो लगाउँदा यिनीहरू कहाँ थिए त? सेनाले साथ दिएन, सेनाले मोबाइल खोस्यो, किन छोडियोस्? 17, 18, 19, 20, 21 गते रिजाइनिङ गरे भए देश चल्थ्यो, बुढा मर्थे, यो अवस्था हुन्थ्यो त? यो यति जान्नु पर्दैन, बुद्धि छैन, यति पनि बुद्धि छैन, नाजायज। यस कारणले यो क्रान्ति श्रान्ति आन्दोलन सान्दोलन भनेर वाहियात कुरा हो, यो वाहियात कुरा हो, बेमौसमी कुरा हो। यदि नेपाल सरकारबाट कहीँ त्रुटि हुन्छ भने करेक्सन गर्दै जानु भएको छ त। के के 3% ट्याक्स, के के ट्याक्स भन्ने कुरा आयो, यताको ट्याक्स उता, उताको ट्याक्स ठ्याक्कै यता, यताबाट यता ल्याएपछि उता गएपछि आम जनताले पढ्न पाउँछन् भनेर उहाँहरूले एल्गोरिदम कार्टुन पनि बनाउनु भयो नि होइन। त्यो कार्टुनको पनि प्रभाव पऱ्यो होला। सम्माननीय प्रधानमन्त्रीज्यूले त अब संसदमा जाला, कानुन रूपमा जाला, सोसियल मिडियाबाटै त सबै त्यो कानुनी कुरा त हुँदैन। त्यो उहाँले त वचन त दिइसक्नुभयो नि होइन।
त्यो त मन्त्री क्याबिनेटबाट त्यो पनि एक हिसाबमा भन्नुपर्दा निर्णय नै भएको छ त्यो विषयमा।
त्यस्तो भएर आधिकारिक भएको भए त सिधै त्यसले ट्याक्स लिन छोडिदिन्छ। अरू पनि केही मुद्दाहरू छन्, त्यो विद्युतको कुराहरू छ, के के कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले विवेक प्रयोग गर्नुपर्ने कुरा पनि छ, अथवा अर्थमन्त्रीज्यूकै त्यो बिवाइडी भन्ने छ, त्यो बिवाइडी 1000 भन्दा गाडीमा के के अरब अरब के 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 धेरै कुरा। राजु पाण्डेजी माननीय हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँ हिजो महानगरको पुलिस हुनुहुन्थ्यो, उहाँले नै भन्दै हुनुहुन्थ्यो को को संलग्न छ, नेपाल सरकारले छानबिन गरे हो, छानबिन गरेपछि त्यो बिवाइडीको काण्डमा फसेको अर्थमन्त्री भए पनि कारवाही गर्नुपर्छ त भन्नुभएको छ। यो त मैले उहाँको कुरा सापट्टि लिएँ। त्यस्तो अनैतिक देखिन्छ भने त्यो कारवाहीमा जाने कुरा छ हजुर होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले विवेक पुर्याउने कुरा हो। तर राष्ट्र चन्द्र सूर्य अविच्छिन्न रहनु पर्यो। र यदि त्यो बेलामा बालेन्द्र सरकारलाई यिनीहरूले गरेको क्रान्ति हजुरले भन्नुभयो नि, दसैँ मान्न दिन्छन् दिँदैनन्, दसैँ मान्न दिए पनि यो छठ मान्न दिनेवाला छैनन् यिनीहरूले, त यो छठ मान्न नदिने गरी यिनीहरू लागेका छन् यी दुष्टहरू।
त त्यस्तो हो भने प्रधानमन्त्रीज्यूले अन्तिम सङ्कटमा आह्वान गर्छन्। धेरै साथीहरूको पनि अब उहाँ त एक्सट्रिम राजावादी पनि हो, के के भन्छन् होइन, राजा ल्याउँछन् ल्याउँछन्, बालेनले के के पनि भन्दैछन् साथीहरू। हुन त फेरि राजपरिवारसँग जोडिएकै मान्छे पनि हो। मैले सुरुमै भने आयुर्वेद विज्ञान चिकित्साबाट चाहिँ एउटा आयुर्वेदकै डक्टरको छोरा हुनुहुन्छ, दरबारमा जो निजी चिकित्सक हुनुहुन्थ्यो आयुर्वेदिक डिपार्टमेन्टको, त्यो विद्याको, त्यो विधाको, अब त्यो रोयल फ्यामिलीसँग जोडिएकै मान्छे हो। त्यो कारणले नेपालको कति गौरवमय स्वाभिमान बोकेको राज संस्था हो, त्यो प्रधानमन्त्रीज्यूलाई हामीले सिकाइरहने कुरा भएन। खालि मुद्दा नमिल्या हुनसक्छ, एजेन्डा बेबी किङ सेरेमोनियल किङमा उहाँहरू अस्ति नगरकोटतिर कतातिर नारायण हेडीमा पेन्टिङ गर्ने धेरै कुरा यो फ्ल्यास पनि गर्नु हुँदैन हामीले। अब अन्तिम सङ्कट भयो भने त उहाँले आह्वान गर्नुहुन्छ नि त। र अब तपाईँलाई ख्याल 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 लाग्छ होला, बालेनले राजा ल्याउँछ र ल्याउँछ ल्याउँछ। अब अन्तर्राष्ट्रिय भू राजनीतिक चपेटा भएर मेरो देशलाई सङ्कट परेपछि यहाँको अदृश्य शक्ति केन्द्र, हजुरलाई थाहा छैन अदृश्य शक्ति केन्द्र बुझ्नुभयो? स्वयम्भू, बौद्धनाथ, मुक्तिनाथ, हजुरको हृदय, मेरो देवी देवता, डाङ्किनी साङ्किनी, भूत प्रेत पिचास चौपाया दौपाया सबै जाग्छ, जागो जागित्र हुन्छ। हजुर बालेन्द्र सरकारको आह्वान हुन्छ, नारायण हिटीमा तपाईँको रङरङ्गन पुनः स्थापित हुन्छ। हाम्रो उहाँ चाहिँ नेसनल चोक न्यु रोडमा तपाईँको धुपद्वार जय जयकार हुन्छ। त्यहाँ महाराज सरकारको समुपस्थितिमा नेपालीलाई चाहिएको फेरि युवाहरू साथी हिजो एकजना साथी मिटिङमा उहाँलाई हक गर्ने राजा चाहियो भन्नुभयो उहाँले, त मैले बुझेँ। अब त्यो हक गर्ने राजा त अब हृदयेन्द्र सरकार बाहेक त उहाँको हाइटमा हक पनि पुग्दैन, किनकि हक गर्नु त हाइट पनि पुग्नुपर्छ। पारस सरकारले अब उहाँ जेनजीलाई कताबाट हक गर्ने, महाराज सरकार बुवा हजुरले त कताबाट हक गर्ने भनेपछि उहाँले त त्यो अब हृदयेन्द्र सरकार खोज्नुभयो, मैले बुझेँ, म मिटिङमा थिएँ हिजो दिनभरि। उहाँको पनि सदिच्छा पुरा हुन्छ, उहाँलाई हक गर्ने राजै राखिदिन्छौँ, तर राज परिषद चाहिँ हुन्छ। हजुर नेपालको राज संस्था कायम हुँदा राज परिषद हुन्छ, राज परिषदको स्थायी समिति हुन्छ, त्यसले चाहिँ एउटा दिशानिर्देश गर्छ।
त्यसको चाहिँ मुखौटा पनि हुन्छ।
प्राचीन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य नै हुन्छ, बालेन्द्र सरकारकै समर्थनमा हुन्छ। ल यिनीहरूले यसरी दमन गर्यो भने यिनीहरू मर्ता क्या नै गर्ता, यी अपराधीहरूले चाहिँ तपाईँको 35 वर्षसम्म देश बर्बाद गरे, अनि अब हामीले चाहिँ कन्टिन्यू 2-5 महिना गर्न पाउनुपर्छ भनेर हामीले यो सरकारलाई चाहिँ हामीले अनर्गल कार्यक्रम भयो भने र नीतिगत जन्य रूपमा नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएर अर्थात् नैतिक पतन हुने क्रियाकलाप भयो भने हामी समर्थन र विरोध गुण आधारमा गर्छौँ हजुर। अन्यथा यो सरकार विषम परिस्थितिमा आएको, जटिल परिस्थितिमा आएको, नेपाल आमा सङ्कटमा छ, यिनले पेल्छ भने हामीलाई झन् छिटै आइसन्छ हुन्छ। उहाँले आह्वान गर्नुहुन्छ, हामी नेसनल चोकबाट महाराज सरकार ल्याएर हाम्रो ढङ्गले यो देश चलाउँछौँ। यो देश नेपालीले चलाउने हो, सबैको स्वीकार्यमा चलाउने हो, सबै मिलेर चलाउने हो। यो देश बर्बाद गरेको पछिल्लो चरणका जुन वीरेन्द्र सरकारको हातबाट खोसेर लिए यिनीहरूले 45 सालबाट 46 साल 47 साल जुन किसिमजीले संविधान दिँदासम्म हामी गाली गर्दैनौँ, तब त्यो संविधान दिइसकेपछि गिरिजा जस्तो दुष्ट आइसकेपछि 114 को सरकार ढाल्यो, आफ्नै 114 ढालेर हजुर आफ्नै 114 छ 205मा, अनि सरकार ढालेर ऊ चाहिँ लाग्यो चुनावमा। त्यो चुनावमा बाहेक मैले भोट हालेको छैन, त्यही चुनावमा भोट हाले हो। त्यो भीमबहादुर तामाङ भन्ने दाइलाई भोट हालेको थिएँ संसदीय व्यवस्थामा होइन।
त्यही त एक्जाममा भन्नुपर्दा नि अहिले हामीले जुन
त्यो भावनाले मैले के भनेको भने अन्तिममा हजुरबाट जाँदा जाँदै नेपाली जनतालाई कसैको बहकाउमा नलाग्नुहोस्, सरकारद्वारा तपाईँलाई देखिने गरी अन्याय पर्छ, नेपाली जनतालाई अन्याय पर्ने गरी कुनै नीतिगत निर्णय भयो भने हामी सरकारकै मान्छे हो, हामी सरकारकै कर्मचारी हो, सरकारकै दाना पानी खाने मान्छे हो। हाम्रो प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई हामी सरकारकै कारिन्दा भएको नाताले गएर सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री, माननीय कानुन मन्त्री उहाँहरूलाई हामी सम्झाउँछौँ, हामी बुझाउँछौँ, बिन्ती पत्र चढाउँछौँ, यो चाहिँ तपाईँको अन्याय भएछ महाराज। अब त्यस्तो होइन, यो सरकारले जनताको जीवनस्तरमा असर नपर्ने, नेपाली जनताको स्वाभिमान नडुब्ने, नेपाली जनताको भाग्य भविष्य नै बन्ने, अगाडि बढ्न सहयोग गर्ने प्रोजेक्टलाई चाहिँ विरोधको नाममा विरोध गरेर कोही आउँछ भने र यो देशलाई कुनै प्रकारको विदेशी मोडेलमा लाने प्रयास हुन्छ भने यो दुर्भाग्यपूर्ण हुन्छ, दुःखद हुन्छ। अब त्यो अनौठो कालको गृहयुद्धमा जान्छ, त्यसले सबै नेपाली हार्छ र त्यो कसैले क्षमायोग्य हुँदैन, अक्षम्य हुन्छ। यस कारणले हामी अन्तिममा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको समेत संलग्नतामा हामी एक दिन पृथ्वी पथमा पुग्छौँ। त्यो पृथ्वी पथमा बडा महाराजा विराज पृथ्वीनारायण शाहको वरिष्ठ सदस्य अहिले जीवित भएको ज्ञान सरकार हुनुहुन्छ, भगवान्लाई थाहा छ, उहाँको हातबाट हुन्छ। अब त्यो पनि हामीलाई के भनौँ, भगवान्सँग प्रार्थना गर्छ, जे हुन्छ भगवान्बाट हुन्छ, तर जम्मै कुरा चाहिँ हामी नै हो, पात्र हामी हो, एक्टर हामी हो, कलाकार हामी हो, डाइरेक्टर माथि हुनुहुन्छ, हामी कलाकारले खेल्ने।
त्यही त पक्कै पनि, त्यही त पक्कै पनि। त्यही त पक्कै पनि निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पायो। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जय राष्ट्रबहादुर।